First time 3D VR खेलेको reaction do.
माथिको।
पैसा पनि अलि पछाडि आउनु त, ढुङ्गा खेलाइदिउँ। यता
प्लिज सबजनाले कमेन्ट गर्नु होला, मेरो यति रिक्वेस्ट छ। अनि तपाईँले सानो कमेन्ट गर्दा हामीलाई मोटिभेसन मिल्छ कि सपोर्ट। मेरो चाहिँ यो अर्को लटो टक्क लगाएर दिन सक्छ, खान सकिन्छ नै सकिन जस्तो लाग्छ, त्यही पनि ट्राई गरौँ हेरौँ है त।
हाल्न पाउनु रहेछ खाना।
यति धेरै खान सकिन जस्तो लाग्छ। हाम्रो एकतिर रोस्ट बन्छ, रोस्ट ल रोस्ट बन्छ। यता चाहिँ हाम्रो अर्को यहाँ के भनेको मासुको आइटम बन्छ यहाँ चाहिँ। सो अलरेडी गाइस, यो चाहिँ एकदम रियर गेम हो। अनि यो चाहिँ हामीले प्रदर्शनीमा खोजेर पनि भेटेको थिएनौँ, तर यहाँ चाहिँ हो चाहिँ होइन गाइस। यसको प्राइस चाहिँ कति हो सोध्न पर्छ कि यस्तो मजा आउने थियो होइन गाइस। देख्दै यस्तो खेल्ने कस्तो मजा आउँछ होला। पिङ खेलेको अवस्था, बच्चा बच्चीलाई पिङ खेल्न मजै आउने। हामी चाहिँ यस्तो सानोमा खेलिन्थ्यो, सानो यादहरू आउने पिङ खेलेपछि त मजै आउने थियो अलिअलि। Hello guys, welcome back to my new day new vlog. आजको भ्लगमा सबजनालाई स्वागत छ। आज यो सन्चै आर्मी हुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। आज हामी सब परिवार मिलेर आज चाहिँ हामी चाहिँ वनवाटिका जाँदैछौँ, किनभने चाहिँ वनवाटिका आज कार्यक्रम छ, विशेष रमाइलो पनि हुन्छ होइन। टक्क लाएर सबजना उहाँ हुनुहुन्छ, मम्मी दाइ उहाँ हुनुहुन्छ। हामी चाहिँ अहिले जाँदैछौँ, देख्न सक्नुहुन्छ टक्क लाएर आजको लुक देख्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ होइन। अब हामी डाइरेक्ट के के हुन्छ सब देखाउँछ अनि डाइरेक्ट अब गाडी चढ्ने ठाउँमा पुग्छु, त्यसपछि भेटौँ लाग्यो हुन्छ। हस् त, फुल भिडियो हेरिदिनु होला। आज चाहिँ टक्क लाएर अहिले चाहिँ हामी चाहिँ अटो चढेको अवस्थामा गइ अटो पनि चढिसक्यौँ होइन। अब चाहिँ हामी चाहिँ यहाँ लागिसक्यौँ। हामी चाहिँ कालिका नगर कटेर हामी चाहिँ धेरै अगाडि नै आइसक्यौँ। अब चाहिँ हामी लगभग 5-10 मिनटमा हामी चाहिँ वनवाटिका नै आइन्छ। टक्क लाएर यहाँ सब परिवार हुन्छ, ल सबजना हुन्छ, आमाले हुन्छ, हजुरआमा मम्मी हुन्छ, भाइ। ल अब डाइरेक्ट हामी पुगेपछि भेटौँला है त। ल सो अलरेडी गाइस, भर्खरै हामी चाहिँ भित्र पनि छिरिसक्यौँ, देख्न सक्नुहुन्छ टक्क लाएर होइन। भित्र नयाँ अहिले नयाँ पुरै चेन्ज गरिरहेको छ। पहिले यो ठाउँमा पार्किङ थिएन होइन, पुरै चेन्ज भएको ठाउँहरू नि अहिले यस्तो हो टक्क लाएर हामी चाहिँ छिर्न लाग्यौँ होइन। टक्क लाएर गइरहौँ। भित्र के के हो म सब देखाउँछु होइन। मम्मीहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ टक्क लाएर चाहिँ। सो अलरेडी गाइस, अहिले चाहिँ हामी यहाँ चाहिँ पिकनिक स्पोटमा देख्न सक्नुहुन्छ, पुरै गीत बजाउने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ म त पहिला आएको थिइनँ होइन, नयाँ ठाउँ हो चाहिँ होइन, पहिले नयाँ बनेको छ पुरै। यहाँ पिकनिक स्टाइल छ होइन। अहिले हामी पनि यहाँ जान्छ भने खानाको लागि। अनि टक्क लाएर हाम्रो चाहिँ 6 नम्बरमा छ हाम्रो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ पुरै उयो छ पिकनिक स्पोट हो यो चाहिँ। यहाँ चाहिँ गाडी आयो भने नयाँ सिस्टम बनेको गाडी यो चाहिँ हेर्न पुरा यस्तो गाडी चढ्न मिल्ने हुन्छ। ल हेर्नु यस्तो दामी छ। यस्तो नयाँ बनेको चाहिँ पान्डालाई हेर्नु न, यस्तो सही छ तर हेर्नु न नयाँ बनेको चाहिँ तर यो चाहिँ यहाँ चाहिँ। सो अलरेडी गाइस, हाम्रो स्टल चाहिँ यो अहिले पाकिरह्यो देख्न सक्नुहुन्छ। यहाँ सब पाक्दै होइन, रेडी हुँदैछ टक्क लगाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो के पाकिरह यहाँ चाहिँ, ल पाक्दै यहाँ चाहिँ हाम्रो ल हजुर हजुर यहाँ चाहिँ सब पाकिरह है। ल टक्क लगाएर देख्न सक्नुहुन्छ। हामी चाहिँ टक्क लगाएर अहिले चाहिँ हामी जनावर हेर्न जाँदैछौँ, टक्क लगाएर देख्न सक्नुहुन्छ। यो चाहिँ शङ्खनगर लोजिकल गार्डन छ। अब चाहिँ हामी सब हेर्न पर्छ के के छ, मैले सब देखाउँछु के के छ हेर्नु होला है त, इन्जोय गर्ने हेरेर। अब हामी चाहिँ यहाँ गेटबाट टक्क लगाएर छिर्न पर्ने हुन्छ। ल छिर्सक्यो भाइ चाहिँ यहाँ, ल भाइ दाइहरू चाहिँ यहाँ छिर्सकेन। अब चाहिँ हाम्रो सुरुमा के छ हेरौँ। यो चाहिँ एउटा गाडी बनेको छ कि नयाँ चार छ ल। यहाँ चाहिँ हाम्रो के छ भनेपछि हाम्रो चाहिँ यहाँ के हो ऱ्याबिट होला, ए मुसा हो के हो यहाँ देख्न सक्नुहुन्छ पुरा मुसा। त्यसपछि हाम्रो चाहिँ यहाँ चाहिँ के हो यो ऱ्याबिट, पुरा ऱ्याबिट चाहिँ हाम्रो उहाँ पुरा बसिरह। ल अर्को हेरौँ है हाम्रो के छ भनेपछि खरायो, तपाईँलाई थाहा होला ऱ्याबिट भनेको खरायो। यहाँ चाहिँ के हो चाहिँ यो नाम यसको आएन, जरायो। यसको नाम के हो? चितल हो के हो? यहाँ छ देख्न सक्नुहुन्छ चितल। ऊ उहाँ चाहिँ पारी अब जुम गरेर देखाइन्छ, ऊ पारी हो यहाँ चाहिँ। ए गिद्धको ठुलो हो गिद्ध पनि छ यहाँ। गिद्धले क्वाप्प पारिदिन्छ ऊ गिद्ध उहाँ छ ऊ हाम्रो, यसलाई क्वाप्प पारिदिन्छ गिद्धले फेरि। ए सरी। अब चाहिँ हाम्रो अर्को के हो हेरौँ है ल टक्क लगाएर चाहिँ। त्यसपछि हाम्रो यहाँ चाहिँ के छ, केही पनि होइन, खाली छ पुरै होइन। टक्क लगाएर देख्न सक्नुहुन्छ पारी मान्छेहरू चढ्ने खान चितुवा खाइ ए चितुवा पारी हो चाहिँ तपाईँ देखाइदिन्छु पारी हो सुतेर बस्यो ऊ टक्क लगाएर म तपाईँलाई देखाइदिन्छु ऊ सुतिरह ऊ चितुवा चाहिँ। अब चाहिँ हाम्रो नेक्स्ट चाहिँ के हो हेरौँ है ल टक्क लगाएर चाहिँ चिडियाघरभित्र यहाँ चाहिँ के हो कि यस्तो है। यो चाहिँ हाम्रो इमु हो देख्न सक्नुहुन्छ टक्क लगाएर। यो नि एकदम फास्ट दौडिन्छ, पुरा दौडिन्छ। देख्नु कति ठुलो हो न यो, कति ठुलो हो यो चाहिँ हाम्रो।
दुईवटा हो चाहिँ देख्न सक्नुहुन्छ टक्क लाएर। यहाँ चाहिँ हाम्रो अर्को के छ यो पारी देख्न सक्नुहुन्छ, के यसको नाम थाहा छैन मलाई नै, यसको पढ्नुपर्छ बारेमा के पारी देख्न सक्नुहुन्छ पुरा बसेर चिल पारामा टक्क लाएर चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो नेक्स्ट चाहिँ हेर्न पर्छ यता छ टक्क लाएर देख्न सक्नुहुन्छ। यता हाम्रो के के है यहाँ हेर्न सक्नुहुन्छ, चरा चुरुङ्गीहरू के के छन् हाम्रो यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो हर्स छ, हाम्रो देख्न सक्नुहुन्छ हर्स छ। यो चाहिँ म एकचोटि पनि चढेको छैन, फेरि यो पालि पनि चढेन म चाहिँ, यस्तो चढ्दैन मलाई चाहिँ मन पर्दैन अलि, त्यही भएर चढेको छैन। टक्क लाएर देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो लभ छ होइन, यहाँ चाहिँ पुरै यो बाँसहरू बाँस गाडी छ, मान्छेहरू धेरै जस्तो आउँछन् यहाँ, बाँस गाडी आउँछन् मान्छेहरू, किन आउँछन् मलाई पनि थाहा छैन। टक्क लाएर देख्न सक्नुहुन्छ मान्छेहरू आज आउनु त धेरै आछन्। पुरै यहाँ सफा गरेको छन्, तर हेर्न पुरै सफा यहाँ पुरै बाँसको तल हेर्न पुरै बाँसै गाडी छ यहाँ चाहिँ। ल बाँस गाडीमा पुरा यहाँ चाहिँ के रक्सी रक्सी पुरै हुन्छ, यहाँ बोतलहरू खाएर फालेको छन्। सो अलराइट गाइस चाहिँ टक्क लगाएर हामी चाहिँ पिङ खेलेको अवस्था, बच्चा बच्चीलाई पिङ खेल्न मजै आउने छ। हामी चाहिँ यस्तो सानोमा खेलिन्थ्यो, सानो यादहरू आउने पिङ खेलेपछि त मजै आउने रहेछ अलिअलि। टक्क लगाएर पिङ खेल्न थोरै रमाइलो गरिदियौँ हामी चाहिँ।
केही रमाइलो भएन।
अहिले हामी अब हामी अहिले हामी चाहिँ डुङ्गा खेल्न पऱ्यो, त्यसपछि चाहिँ मजा आउँछ, बल्ल मजा आउँछ होइन त्यो खेल्न।
मलाई मात्र हो के रमाइलो त।
ए लाग्ने चाहिँ तरिका चाहिँ हामी यहाँ टक्क लगाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यो नयाँ हिमाल भनिरह भाइ, तर त्यो हिमाल होइन गाइस, तपाईँ ढुक्किन सक्ने त्यो हिमाल होइन।
पहाड हो कि पहाड?
हिमाल चाहिँ अहिले के हो भनेर मैले तपाईँलाई देखाइदिन्छु। हिमाल चाहिँ अहिले उहाँ छ एउटा हिमाल होइन, ट्याक्क लगाएर देखाइदिन्छु होइन।
त्यो पहाड हो कि पहाड बनाएको?
टक्क लगाएर देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले हिँडिरहौँ होइन, घुमिरहौँ टक्क लगाएर चाहिँ। शीतल हुन्छ क्या आज, जाडो पनि छैन, शीतल छ मौसम एकदम आनन्द छ टक्क लगाएर जे होस् चिल छ होइन टक्क लगाएर देख्न सक्नुहुन्छ। अहिले हामी चर्कीपिङ खेल्न सक्छौँ, तर चर्कीपिङ खेल्न हुन्न, खेलिरहेको छ बच्चा बच्ची खेल्ने चर्कीपिङ, हामी चाहिँ खेलिन्न, हामी चाहिँ सिधै डुङ्गा खेल्ने अहिले। हेर्ने पुरै सुनसान छ, पिकनिक नि धेरै मान्छे आउने छन्, आइरहन्। ल टक्क लगाएर देख्न सक्नुहुन्छ। ठाउँ चाहिँ राम्रै छ, जे होस् तपाईँहरू पनि आउन सक्नुहुन्छ है एकचोटि घुम्नको लागि। सो अलराइट गाइज, यो चाहिँ एकदम रियर गेम हो अनि यो चाहिँ हामीले प्रदर्शनीमा खोजेर पनि भेटेको थिएनौँ, तर यहाँ चाहिँ हो चाहिँ होइन गाइज। यसको प्राइस चाहिँ कति हो सोध्न पर्छ कि, यस्तो मजा आउने थियो होइन गाइज, देख्दै यस्तो खेल्न कस्तो मजा आउँछ होला, त सोध्न पऱ्यो यसको प्राइस कति हो सोधेर कन्फर्म गर्नु पऱ्यो, सस्तोमा चाहिँ खेल्न हुन्थ्यो। यो चाहिँ गेम मजा आउँछ हेर्नु न पुरा टक्क लगाएर चाहिँ त्यस्तो रियर गेम यहाँ पो हो त्यहाँ, तर कति हामीले खोज्यौँ कति सर्च पनि यसको लागि गाइज, तपाईँलाई के थाहा यार। सो अलराइट गाइज, यहाँ नयाँ नयाँ चिज बनेको छ, तर यहाँ लभ यस्तो हो चाहिँ टक्क लगाएर घुमाइदिन मिल्छ अरे नि, टक्क लगाएर यसरी घुम्यो होइन। नयाँ नयाँ चिज बनेको छ अहिले, पहिला यो पनि थिएन, यो पनि थिएन, धेरै नयाँ चिज बन्छ तर यहाँ चाहिँ विकास भएको छ। तर महँगो, पैसा त महँगो छ गाइज, तर यति खेलेको 150 रुपियाँ भन्छ, त्यही भएर हामी चाहिँ खेल्दैन यस्तो 150 तिरेर को खेल्छ यस्तो चाहिँ। अब टक्क लगाएर देख्न सक्नुहुन्छ यहाँ चाहिँ के हो, यहाँ चाहिँ त्यो कुपन हो चाहिँ यहाँ कुपन देख्न सक्नुहुन्छ, बाहिर चाहिँ कुपनहरू छ। यहाँ चाहिँ अगाडि चाहिँ त्यो के हो के छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, welcome lucky हो चाहिँ यहाँ लकी ड्र पर्छ यहीँ हो छ। यहाँ चाहिँ हाम्रो ब्रेक डान्सर छ, यो नि खेलिसकेको, यो सब खेलेको। यो चाहिँ हामी अहिले के हुन्छ खेल्न पनि सक्छौँ न पैसा खेल्न सक्छौँ हेरौँ। यो चाहिँ हाम्रो चर्कीपिङ छ, एकदम मजै आउँछ यो खेल्न नि। यो नि हाम्रो खेले, यो नयाँ गराएको छ देख्न सक्नुहुन्छ, पुरै नयाँ छ कि यो चाहिँ के हो चाहिँ यस्तो मलाई पनि थाहा भएन, बन्द हो कि है, मान्छे कोही पनि बसेन टक्क लगाएर देख्न सक्नुहुन्छ। यो त जम्पिङ हो, जम्पिङ सानो बच्चाहरू कसरी खेलिरहन् पारी।
ल भाइले चाहिँ यो भिआर खेल्न लाग्छ यहाँ बसेर, यहाँ चाहिँ बस्यो भाइ चाहिँ रियलवाला फिल हुन्छ चाहिँ यो लगाएपछि।
फर्स्ट टाइममा मेरो चाहिँ गाइस, ल कस्तो हुन्छ हेर है, अनुभव कस्तो हुन्छ आज चाहिँ।
त्यो रियाक्सन हेरौँ है ल,
ल
भिआरको अनुभव फर्स्ट टाइम। ल
सब त ला
राम्रोसित छिटो भरिदिने फेरि त ल।
ए ल बस ल जानु,
ओ सुरु भयो त कहाँ बस्ने उम्मिने।
उभिनु उभिनु अगाडि जानु। ल कस्तो भइरहेछ? ठुलो पिङ खेले जस्तो भएछ कि नै?
ओ भयो मजा,
ल हात छोडेर घोप्टिनुहोस्, केही हात छोडिदिनुहोस्।
हात छोडम।
हात छोडेर घोप्टिनु। ल यस्तोबाट बन्जी हान्न मिल्छ है, यसबाट बन्जी पनि हान्न मिल्छ पछि भविष्यमा हान्नु होला। एक दिन जति खेलेपछि माथि गएपछि हात माथि राख्नु, माथि गए यता यता समाउनु, हजुर उभिएको ठाउँमा समाउनु, म तान्छु।
माथि यहाँ समात्ने।
हजुर तान्नु। ल अब माथि जाने है। ल अलि राम्रोसँग समाउनु त सजिलो हुन्छ। तल गइसक्यो फेरि।
ए तल गए, ए आयो आयो आयो।
ल आफै जानुभयो माथि गयो भन्नु है, माथि गयो।
माथि गयो।
ल समाउनु समाउनु राम्रोसँग यस्तरी माथि। बन्जी पनि हान्न मिल्छ यस्तरी सर्टले।
कस्तो लागिरहेछ? ठुलो पिङ खेलेको मजा आएको छ कि नै?
छोड्ने
छोडिदिनुहोस्, ठुलो पिङ खेलेको मजा आएको छ?
डर लागिरह।
ल हेर्नुहोस्, डुङ्गा पनि खेल्न मिल्छ यदि यसैमा। ल हेर्नुहोस्, हजुरको पैसा पनि बचाएको। अलि पछाडि आउनु त, डुङ्गा खेलाइदिउँ। ल यता जिउ यस्तो लचक्क है, डुङ्गा आइयो।
हात छोडेर लट्केला नि फेरि।
ल यता छिर्नु
ए
डुङ्गा
ए
ए गाइस
50 रुपियाँमा 350 बचाउनुहोस्, मजा उयो है। मजा
रियाक्सन चाहिँ पब्लिक
उही आउँछ क्या फिल, उही ठुलो पिङ खेलेको डुङ्गा खेलेको आउँछ।
चाहिँ भिडियो आर्ट देखेर भाइको रियाक्सन दिएर भिडियो आर्ट भइसकेको छ।
नभए त्यहाँ म छु नि।
फुस्क्यो है यो त,
कपालमा तेल लाउनु भएको थियो होला कि, तेल लगाएको फेरि रुचाउँदैन यो।
यो फुस्क्यो है यो त।
ल ल, तेल लगाएको रुचाउनु न के फेरि। ल सक्यो कि भिडियो के छ? सकिने लाग्छ है अब।
सो अलराइट गाइज, भर्खर भिआर खेल्ने फर्स्ट टाइम जे होस् रमाइलो हुने तर थोरै थोरै डर नि लाग्ने, जे होस् रमाइलो भयो। हामी चाहिँ अहिले खाना खाने भनेको, खाना अझै पाकेको छैन, त्यही टक्क लाएर यहाँ चाहिँ हामी चाहिँ रेस्ट गरेर बसिरहौँ, टक्क लाएर बसेर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम आनन्द हुन्छ, शीतल ठाउँ। यो चाहिँ नयाँ नयाँ ठाउँ हो कि यो चाहिँ मैले पहिला पनि दिएको थिइनँ, त्यो नयाँ ठाउँमा यहाँ बस्यौँ टक्क लाएर एकछिन हामी चाहिँ रेस्ट गर्दैछौँ टक्क लाएर। ल डाइरेक्ट अब खाना खाने बेला भेटौँला है त, हस् त। सो अलरेडी गाइज, यहाँ नाच्ने कार्यक्रम पनि सुरु भइसक्यो, तर अझै खाना पाकेको छैन कि हेर्न, पाक्दैछ यहाँ, भोक लागिसक्यो, अझै पाकेन, देख्न सक्नुहुन्छ। आइटम आइटम बन्छ होइन, टक्क लाएर यहाँ चाहिँ दुईजना खेलिरहने हेर्न, फुटबल खेलिरहने यहाँ यस्तो गरेर ल फुटबल खेलिरहने यहाँ दाजुभाइ हेर्न सक्नुहुन्छ। ल टक्क लाएर चाहिँ म चाहिँ हेरेर यहाँ चाहिँ के गर्छ हेरौँ है ल। ऊ ल नाच्न मन लाग्थ्यो, नाच्दै अस्ति गीतै आएन, त्यही भएर म नाचेको छैन, यत्तिकै बसिरहेको झ्याउलाङ लाग्यो त। अब चाहिँ यो चाहिँ हाम्रो गुल्मीको मदाने गाउँपालिकाको यो हाम्रो वनभोज कार्यक्रम हो, देख्न सक्नुहुन्छ। पुरै पाकिसक्यो, आइटम आइटम पाकिसक्यो फेरि यहाँ त आइटम आइटम छ। सो अलराइट गाइज, भर्खर ट्याक्क लाएर मासु, अब सबजना मिलेर हामी चाहिँ मासु खाँदैछौँ ल गाइज, सबजना मिलेर अब टक्क लाएर खानुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ अङ्कल हुन्छ ल, हामी चाहिँ खाने कार्यक्रम जस्तो ल है ल। अब चाहिँ हामी खानुपर्ने हुन्छ ल। मासु के के आइटमहरू छ यहाँ चाहिँ ल खामै त अब। मेरो चाहिँ यो अर्को लट ल, मेरो चाहिँ यो अर्को लट हो, टक्क लगाएर देख्न सक्छ। खान सकिन्छ नै सकिनँ जस्तो लाग्छ, त्यही पनि ट्राई गरौँ हेरौँ है ल।
फाल्न पाउनु रहेछ खाना।
यति धेरै खान सकिनँ जस्तो लाग्छ, कति धेरै खाना। गाइज भर्खर दुई थाल भात खाएर नि आयो, तर टन्न भएन। तर मेरोमा चाहिँ पेट हो कि यस्तो सब ग्यास मान्नै पर्छ मेरो पेटलाई, जे होस् दुई थाल खाएर पनि टन्न नहुने, जे होस् खाने चिजमा हामीले चाहिँ कन्जुस गर्नुहुन्न, टन्न खानुपर्छ, पेट फुट्ने गरेर खानुपर्छ। त्यही पनि मेरो पेट फुटेन, केही भएन, टक्क लगाएर देख्न सक्नुहुन्छ। जे होस् रमाइलो। अब चाहिँ हामी घरतिर जान लाग्यो, टक्क लगाएर अँध्यारो हुन लाग्यो होइन, हामीले थोरै यहाँ घुमेर अब चाहिँ घरतिर जान लाग्यो। पुरै अँध्यारो भइसक्यो हेर्नु न, कति बज्यो, 6 बज्न लागिसक्यो अहिले यहाँ, 6 बज्न लागिसक्यो, देख्न सक्नुहुन्छ टाइम 6 बज्न लागिसक्यो। हामी चाहिँ अहिले थोरै घुमिरहौँ यहाँ थोरै, त्यो भएर आउनु चाहिँ के हुन्छ ल सब देखाउँछ, हेर्नु है त ल। अलराइट गाइज, हामी चाहिँ अहिले यहाँ I love you Banbatika भन्ने ठाउँमा आयौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ फोटो खिच्न लाग्यौँ, टक्क लगाएर देख्न सक्नुहुन्छ। अब चाहिँ हामी थोरै यहाँ फोटो खिच्न पर्ने हुन्छ ल गाइज, त्यसपछि हामी चाहिँ भेटौँ ल। ल एउटा फोटो हाल्छु म, देखाउँछु। सो अलराइट गाइज, अब चाहिँ हामी चाहिँ टक्क लगाएर घरतिर जान लाग्यो होइन। आज चाहिँ हाम्रो भिडियो यहीँबाट खतम हुन्छ। के कस्तो लाग्यो सानो मिठो लाइक कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै नेपाली भएर माया देखाउनु पर्छ नि, त्यही भएर हामीलाई माया देखाउनु होला। ल हस् त, जय नेपाल। के कस्तो लाग्यो, बाई बाई। अब नेक्स्ट भ्लग छिटै आउनेछ। राति भएको अहिले 6 बजिसक्यो, भिडियो कतिखेर आउँछ हेर्नु होला। अब नेक्स्ट बवाल बवाल आउँछ। मैले होइन डेली भ्लग गरौँ कि नै सोचिरहु, के गर्ने कमेन्ट गर्नु है त। हस् त, जय नेपाल।